निर्वाचनका लागि आज रातिदेखि स्थिर समय सुरु हुँदै के के गर्न पाइन्छ, के के गर्न पाइँदैन, कुन कुन गाडी चल्छन्, कुन कुन गाडी चल्दैनन्, यसमा सम्पूर्ण जानकारी। गगनलाई भोट माग्दै प्रदीप खड्काले भने उहाँ भावी प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई सक्दो भोटले जितौ, प्रधानमन्त्री बनाऊ भन्दै प्रदीप खड्का चुनावी घर दैलो कार्यक्रममा देखिए। आउँदो आइतबार हुने प्रदेशसभा र प्रतिनिधि सभाको चुनावका लागि काठमाडौँबाट बाहिरिनेको सङ्ख्या बढ्न थाल्यो। केपी शर्मा ओलीले प्रतिनिधि सभा सदस्यका लागि झापा 5बाट चुनावी मैदानमा होमिए। झापाबाट उनको यो सातौं चुनावी प्रतिस्पर्धा हो भन्दै सबै जनता माझ यस्तो प्रतिक्रिया दिए। सत्ता गठबन्धनको अन्तिम चुनावी सभा काठमाडौँमा प्रचण्ड माधव र गगन थापाले संशोधन गर्ने। मोराङको कटरी गाउँपालिका 3 सत्ता गठबन्धनले आयोजना गरेको चुनावी सभामा उम्मेद्वारमाथि प्रश्न गर्ने एकजना युवक कुटिए। आखिर को हुन् त उनी? यसमा सम्पूर्ण जानकारी। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले विपद व्यवस्थापन विभागका अधिकारीहरू जोखिम नक्साको काम तत्काल थालनी गर्न आग्रह गरिन्। अन्तत भिजिट भिसामा ओमान आएर अल्पत्र परेका नेपालीलाई त्यहाँ रहेको नेपाली दूतावासले सम्पर्क गर्न आग्रह गरियो। बाँकेको नेपालगञ्ज स्थित भुर्कुटी नगरको एक घरमा डेरा गरी बस्ने विप्लव नेतृत्वको नेकपा माओवादीका कार्यकर्ताले लुकाएर राखेको बम विस्फोट हुँदा दुईजना घाइते भए। नेपालगञ्जमा बम विस्फोट हुँदा घर थरथर गरियो, धुवाको मुस्लो निस्कियो, एकजना महिलाको भनाई। प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचन नजिकिँदै गर्दा बाँकेको नेपालगञ्जमा बम बनाउँदै गर्दा विस्फोटमा परी विप्लवका दुईजना कार्यकर्ता घाइते। आउँदो आइतबार हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनमा अध्यक्ष राजेन्द्र लिङ्गदेनले विजय हुने दावी गरे। रसुवाबाट सशस्त्र प्रहरीले करिब 1.5 करोड मूल्य बराबरको भन्सा छलीको सामान बरामद गरियो। सशस्त्र प्रहरीको पिओपी खटिएको टोलीले सो सामान बरामद गरेको सशस्त्र प्रहरी बल प्रदान कार्यालयले जनायो। नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले काठमाडौँका भूमिहीन सुकुम्बासी र अस्थायी बसोबासलाई निर्वाचनको समयमा हटाउन खोजिएको भन्दै आपत्ति जनाए। नेपाली बजारमा बिहिबार सुनचाँदीको मूल्य गिरावट, कतिमा कारोबार हुँदैछ त? आजकै भिडियोमा रवि लामिछानेको उम्मेदवारी खारेजको माग भएसँगै रवि लामिछानेले के दिए त स्पष्टीकरण, यसमा सम्पूर्ण जानकारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई नेपाली मिडिया युट्युब च्यानलमा स्वागत छ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन तपाईहरु माझ देश तथा विदेशका मुख्य मुख्य खबर उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेरी हाम्रो मिहिनेतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन हाम्रो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, हाम्रो अब के कस्तो लागिरहेको छ सल्लाह सुझाव प्रतिक्रिया भने तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। साथै दर्शकबिन हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा नियमित लेख्नुहोस् अथवा हाम्रो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनी कमेन्टमा गई कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकबिन लागू आजको विषयवस्तुतर्फ। दर्शकबिन मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि आजदेखि स्थिर समय सुरु हुँदैछ। आज राति 12 बजेदेखि स्थिर समय सुरु हुने निर्वाचन आयोगले जनाएको छ। स्थिर समय सुरु हुनुभन्दा निर्वाचन प्रचार प्रसार गर्न पाइने छैन। निर्वाचन प्रचार प्रसार लगायत कुनै पनि प्रकारका छलफल, अन्तर्क्रिया सभा, सम्मेलन, कार्य गोष्ठी गर्न नपाइने निर्वाचन आयोगले जनाएको छ। यो अवधि मतदानको दिन मतदान केन्द्र बन्द हुनसम्म कायम रहने बताएका छन्। दर्शकबिन यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौँ। दर्शकबिन आउँदो आइतबार हुने प्रदेशसभा र प्रतिनिधि सभाको चुनावका लागि काठमाडौँबाट बाहिरिनेको सङ्ख्या बढ्न थालेको छ। कतिपय बस रिजर्भमा लिएर काठमाडौँबाट आफ्नो गाउँघर जाँदैछन्। पार्टीका सम्पर्क समन्वय समिति र उम्मेद्वारबाट बस रिजर्भ भएको बताएका हुन्। आफै टिकट काटेर जानेको सङ्ख्या पनि बढेको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाका अनुसार हिजो सार्वजनिक गाडी मार्फत नै विभिन्न नाका भएर 55,000 भन्दा धेरै यात्रु काठमाडौँबाट बाहिरिएको बताएका छन्। यो समयमा 41,500 यात्रु काठमाडौँ भित्रिएका छन्। काठमाडौँको छान्नेको सङ्ख्या भोलिदेखि अझै बढ्ने अनुमान गरिएको छ। भोलिदेखि 5 गतेसम्म मतदान स्थल रहेका शिक्षण संस्थाहरूमा बन्द हुने बताएका छन्। यस्तै सरकारी कार्यालय र सार्वजनिक निकायहरू 4 र 5 गते बन्द हुने जनाएका छन्। बिदासँगै भोलि शुक्रबार पनि परेकाले धेरैजसो र पर्सि गाउँ र गाउँ जाने बताएका छन्। चुनावका लागि झन्डै 5 लाख यात्रु काठमाडौँबाट बाहिरिने नेपाल यातायात व्यावसायिक राष्ट्रिय महासङ्घको अनुमान गरिएको छ। निर्वाचन आयोगले भोट हाल्ने दिन मङ्सिर 4 गते अत्यावश्यक बाहेकका सार्वजनिक गाडी चलाउन नपाइने जानकारी दिँदै आएको छ। दर्शकबिन यसै गरी आउन सभाहरूको खतर्फ लागौँ। दर्शकबिन आउँदो आइतबार हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा अध्यक्ष राजेन्द्र लिङ्गदेनले विजय हुने दावी राप्राले गरेको छ। 2070 सालमा भएको निर्वाचनमा झापा 3बाट निर्वाचित भएका लिङ्गदेन सोही क्षेत्रमा यसपटक दोस्रो जितको खोजीमा रहेका छन्। उनको जित निश्चित रहेको राप्रा झापा अध्यक्ष केशव ओझाले दावी गरेका छन्। झापा 3मा सत्तारूढ गठबन्धनका काङ्ग्रेसका कृष्णप्रसाद सिटौलाको उम्मेद्वार परेको छ। यो क्षेत्रमा सिटौला र राप्रा अध्यक्ष लिङ्गदेन बीच नै मुख्य प्रतिस्पर्धा हुने देखिएको बताएका छन्। लिङ्गदेनलाई एमालेको समर्थन रहेको छ। एमालेको समर्थन स्थानीय तहको मत परिणाम र चुनावी प्रचारमा देखिएको मतदानको उत्साहजनकले लिङ्गदेनको जितलाई सुनिश्चित गरेको राप्राको दावी रहेको छ। लिङ्गदेनसँग 2074 सालको निर्वाचनको बदला लिने उद्देश्यसहित कृष्णप्रसाद सिटौला चुनावी मैदानमा उत्रिएका छन्। तर 6 महिना अघि मात्र भएको स्थानीय तह निर्वाचनको परिणामलाई हेर्ने हो भने सत्तारूढ गठबन्धन 9058 मतले पछि छ। अझ स्थानीय तहको निर्वाचनमा एमाले र काङ्ग्रेसबीच तालमेल भएको थियो, जहाँ 6वटा वडामा काङ्ग्रेस विजय भएको थियो, तर अहिले एमाले राप्रालाई सहयोग गर्ने बताएका छन्। स्थानीय तहको मत परिणामलाई आधारमा मान्दा काङ्ग्रेसका वडा अध्यक्षका उम्मेद्वारले 25,949 मत पाएका थिए। दोस्रोमा राप्राका वडा अध्यक्षले 21,157, तेस्रोमा एमालेको 21,085 मत, चौथोमा माओवादी केन्द्रले 6,688, पाँचौमा जसपाको 536 मत, छैटौँमा लोसपाको 208 मत र एकीकृत समाजवादीको 12 मत रहेको थियो। भने जसका कारण स्थानीय तह निर्वाचनको भन्दा अहिले राप्राको मत बढी आउने राप्रा नेताले बताएका छन्। सिटौलालाई हराउन सकिने स्थानीय तहकै मत परिणामको आधारमा भन्न मिल्ने अध्यक्ष ओझाले बताएका छन्। दर्शकबिन यसै गरी आउनु सभाहरूको खतर्फ लागौँ। दर्शकबिन प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचन नजिकिँदै गर्दा बाँकीको नेपालगञ्जमा बम बनाउँदै गर्दा विस्फोटमा परी विप्लवका दुईजना कार्यकर्ता घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय बाँकीका प्रमुख एसपी श्यामकृष्ण अधिकारीका अनुसार बुधबार राति 8 बजेतिर नेपालगञ्ज 10 भुर्कुटी नगरमा प्रेस कुकर बनाउँदै गर्दा विस्फोट भएर सेलानको बागचौर नगरपालिका 2 घर भएका 27 वर्षीय दिल्ली बहादुर बिसी र कोइलालीको घोडागढी नगरपालिका 1 घर भएका 33 वर्षीय धर्मबहादुर सोनार घाइते भएका हुन्। दुवैजनाको नेपालगञ्ज मेडिकल कलेजमा उपचार भइरहेको थियो। घरमा अरू भए पनि नभएको बारे सेनाको बम डिस्पोर्ट टोलीले सर्च गरिरहेको थियो। विस्फोटबाट घरको सिलिङमा क्षति पुगेको छ भने छर्राले भित्ता फुटेको थियो। एसपी अधिकारीले बाँकीमा निर्वाचन तर्साउने उद्देश्यले बम बनाउँदै गरेको अवस्थामा विस्फोट भएको बताएका हुन्। नेपाली सेनाको टोलीले घरमै रहेको अर्को प्रेसर कुकरलाई बर्बाद गरी राति 10:40 डिस्पोर्ट गरेको जिल्ला प्रहरी कार्यालय बाँकीका प्रवक्ता डिएसपी रामप्रसाद घरती मगरले जानकारी दिएका हुन्। उनले अरू प्रेसर कुकर भए पनि बम भए नभएको सेनाको सर्चबाट थाहा हुने जानकारी दिएका छन्। भने दर्शकबिन यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौँ। दर्शकबिन प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको मौन अवधि अघि सत्ता गठबन्धनले आज बिहिबार काठमाडौँमा अन्तिम चुनावी सभा आयोजना गर्ने भएको छ। काङ्ग्रेस माओवादी र एकीकृत समाजवादी समन्वित सत्ता गठबन्धनले दिउँसो 2 बजे काठमाडौँको कोटेश्वरमा चुनावी सभा गर्न लागेको बताएका हुन्। गठबन्धनको काठमाडौँ क्षेत्र नम्बर 2 चुनाव परिचालन समितिको आयोजनामा हुने सभाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, काङ्ग्रेसका महामन्त्री गगन थापा लगायतले संशोधन गर्ने जनाएका छन्। प्रधानमन्त्री एवं काङ्ग्रेसका सभापति शेरबहादुर देउवा भने गृह जिल्ला डेरलधुरामा रहेको बताएका हुन्। काठमाडौँ 2 प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि गठबन्धनबाट माओवादी केन्द्रकी अन्सरी घरती, एमालेका मणिराम फुयालाल, राष्ट्रिय स्वतन्त्र पार्टीकी सोभिता गौतम र राष्ट्रिय प्रजातन्त्र पार्टीका पोखरेलले मुख्य प्रतिस्पर्धा भएको बताएका छन्। दर्शकबिन काठमाडौँ 2मा 2064 को संविधान सभा निर्वाचनमा माओवादी केन्द्रका झिकु प्रसाद सुवेदीले एमालेका तत्कालीन महासचिव माधव कुमार नेपाललाई पराजित गरेका थिए भने 2070 दोस्रो संविधान सभामा निर्वाचनमा नेपाल काठमाडौँ 2 र रौतहट 1बाट विजय भएका थिए। उनले काठमाडौँ 2 छोड्दा भएको उपनिर्वाचनमा एमालेका कृष्ण गोपाल श्रेष्ठलाई पराजित गर्दै काङ्ग्रेसका दीपक कुइलेलले विजय भएको बताएका हुन् भने आज मध्यरातबाट मतदानको दिनसम्म मौन अवधि मानिनेछ। मौन अवधिमा चुनावी गतिविधि गर्न पाइँदैन।
पाइयो गरे भने कारबाही हुने जनाएको छ। दर्शकबिन यसै गरी आउनु सवालको खबरतर्फ लागौँ। दर्शकबिन स्वतन्त्र अभियानले चलाएको नो not again सामाजिक सञ्जाल अभियानले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई सबैभन्दा बढी खतरा हुने देखिएको छ। हाम्रा सभापति अनुभवी त हुनुहुन्छ, तर पाँच पाँच पटक प्रधानमन्त्री हुँदा पनि उल्लेखित केही गर्न सकेका नसकेका व्यक्तिलाई छैटौँ पटक जिताएर किन प्रधानमन्त्री बनाउने, नेपाली काङ्ग्रेसका केन्द्रीय नेताले भने। नेपाल समाचार पत्रलाई भने यस प्रश्नको जवाफ हामीसँग पनि छैन। नाम उल्लेख गर्न नचाहने उनले भने गगन थापाको जस्तो अर्को युवा उम्मेद्वारलाई प्रधानमन्त्री बनाउने गरी मत माग्न सकेको भए पनि पार्टीले उच्च सफलता हासिल गर्ने विश्लेषण गरेका थिए। नागरिकता स्तरमा नेताहरूप्रतिको र लोकतान्त्रिक अभ्यासमा दुई पटकभन्दा बढी एउटै व्यक्ति सही जिम्मेवारीमा बस्नु राम्रो नमानिने अन्तर्राष्ट्रिय प्रचलनमा समेत हेर्दा देउवालाई सबैभन्दा बढी खतरा हुने विश्वास रहेको छ। दर्शकबिन यसअघि 2048 सालदेखि निरन्तर चुनाव लडेका र पटक पटक लाभको पद लिएका नेतालाई नै लक्षित गरेर युवाले यो अभियान चलाएका हुन्। पछिल्लो समय पटक पटक प्रधानमन्त्री र पार्टी नेतृत्वमा समेत बसिरहेका सबै पार्टीका शीर्ष नेताहरूले अभियानले पन्छाइरहेको छ। युवा अभियन्ताहरूले चलाएको फेरि नदोहोऱ्याउन अभियानले प्रधानमन्त्री तथा काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी अध्यक्ष प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जसपाका अध्यक्ष उपेन्द्र यादव लगायतका शीर्ष नेताहरूले हराउने रणनीति बनाएको बताएका हुन्। सबैभन्दा बढी जिम्मेवारीमा रहने देश र जनताका लागि सोच र आर्थिक सामाजिक एजेन्डा ल्याउने नसोचेको भन्दै बताएका हुन्। उहाँ पाँचौँ पटक देशको प्रधानमन्त्री, पटक पटक मन्त्री र दुई पटक देशको सबैभन्दा ठुलो लोकतान्त्रिक पार्टी नेपाली काङ्ग्रेसको सभापति भइसक्नुभयो भन्दै जानकारी दिएका हुन्। अझै पनि नेतृत्व हस्तान्तरण अस्वीकार गर्ने देउवालाई यो निर्वाचनमै मतदानले अस्वीकृत गर्न सक्ने खतरा बढेको र अन्य नेताहरूको पनि बुझे।